फाइनल्ली केदारनाथ आइपुग्यो। केदारनाथ होइन, यस्तो ठुलो इच्छा थियो केदारनाथ चाहिँ हिँडेरै जान्छु भन्ने। मेरो खुट्टामा समस्या आएको थियो, त्यसपछि टुटुल्को उठेको थियो, के के भएको थियो होइन। त्यही पनि हाम्रो ग्रुपको सबैजना घोडामा आउँदा पनि म, उत्सव र मामा मात्रै तिनजना जो हामी चाहिँ यो ट्रेकिङबाटै आयौँ। तर घोडाले यस्तो डिस्टर्ब गर्दो रहेछ, त्यति मजा ट्रेकिङको नआए तापनि केदारनाथ आइपुग्दा चाहिँ त्यो यस्तो मजा आयो होइन। र फाइनल्ली केदारनाथ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हामी त्यो भीमशिला जुन पहिरो जाँदा केदारनाथलाई चाहिँ बचाएको ढुङ्गा भन्ने भीमशिला भनेर पनि भन्छ, भीम पत्थर, त्यो पछाडिपट्टि छ, त्यो पनि जान्छौँ। र यहाँको केदारनाथको एक्टिभिटिज हाम्रो ग्रुपसँगको तपाईँले इन्जोय गर्नुहुन्छ। कुरा भिडियोमा तपाईँले कमेन्ट गर्नुभयो भने उत्कृष्ट कमेन्टहरूलाई हामीले छानेर चाहिँ नि गोला प्रथाद्वारा जसले कमेन्ट गर्नुहुन्छ, राम्रो कमेन्ट गर्ने, सजेस्ट कमेन्ट गर्ने उहाँहरूको लागि चाहिँ हामीले पुरस्कारको पनि व्यवस्था राखेका छौँ। भिडियो अन्तिमसम्म बनिराख्नुहोस् रमन सुवेदी युट्युब च्यानल।